यो बम्परलाई कति पर्दो रहेछ थाहा छ तपाईँलाई? यो सेतो भागलाई मात्रै, त्यसपछि यो कालोवाला छुट्टै किन्नुपर्छ। यो लोगोलाई 3700। कस्तो स्टाइल हो दिदीको। हेलो एभ्रिवान, नमस्ते अनि गुड मर्निङ छ यहाँहरू सबैजनालाई। भ्लग नआएको पनि 3 दिन भयो टोटली। यो फर्स्ट राइड लिनको लागि जाँदैछु। यो माथि मन्दिरबाट चाहिँ यो नर्थ पोल एकाडेमी यो तारकेश्वरतिर जानुपर्ने छ। 421 को टिप छ है त, यो लिनको लागि जाँदैछु। र आजको मर्निङ, आजको दिन के कस्तो हुने रहेछ भ्लग अन्तिमसम्म हेर्नु होला र साथै तपाईँहरूको कमेन्ट पनि पढेर रिप्लाई दिनेछु है त। आज माफी दिनु होला किनकि अब कमेन्टको रिप्लाई आउन अलि ढिलो भयो, माफी चाहन्छु है। आज मौसम एकदम सफा छ यार, हिजो बेलुका खत्रै पानी पऱ्यो नि त है, खत्रै पानी पर्यो। ल अर्को नेक्स्ट राइड लागिसकेको छ है। म चाहिँ माथि नर्थ पोलमा छोडेर यहाँ तल आएर बसिरहेको थिएँ है। अर्को टिप लागेको छ, जानुपर्ने चाहिँ उता गोदावरी क्यान्सर हस्पिटल हरिसिद्धितिर हो है। ल।
500।
ल फाइनली म चाहिँ अहिले यो हात्तीवन ओह्रालोतिर छु है त। अस्ति के के चेन्ज भयो भन्दाखेरि यो बनेट चेन्ज भयो है, यो ल बनेट चेन्ज भयो अगाडिको। अनि त्यसपछि यो बम्परलाई कति पर्दो रहेछ थाहा छ तपाईँलाई? यो सेतो भागलाई मात्रै, यो सेतो भागलाई 8000 रुपियाँ पर्दो रहेछ है। त्यसपछि यो कालोवाला छुट्टै किन्नुपर्छ, यो कालोवाला छुट्टै किन्नुपर्छ है। अनि यो वाला भाग छुट्टै किन्नुपर्छ, यो वाला भाग छुट्टै किन्नुपर्छ, यसको माथिको भाग छुट्टै किन्नु पर्दो रहेछ के। अनि यो लोगो भयो, यो लोगोलाई छुट्टै, यो लोगोलाई 3710 रुपियाँ पर्दो रहेछ, ठ्याक्कै 3710 रुपियाँ यो लोगोलाई मात्रै। अनि यो बनेट त बनेटै भइहाल्यो नि। लास्टै महँगो छ यार, लास्टै महँगो छ यार सामानहरू किन्नलाई यार। गाडीको पार्ट पुर्जा किन्नलाई नै महँगो पर्छ कि, अनि त्यही भएर लास्टै महँगो के। यो कलर मात्रै गर्नलाई 22,000 लाग्दो रहेछ नि, यो कलर मात्रै गर्नलाई के, यो पेन्ट गर्नलाई मात्रै 22,000, ठ्याक्कै 22,000 ठ्याक्कै। अब के भन्ने यार, अब सामान त्यस्तो महँगो छ, गाह्रो छ गाह्रो है त। र यही मौकामा तपाईँको कमेन्टको रिप्लाई पनि दिइहालेँ है त मैले, किनकि मलाई पनि सजिलो हुन्छ, तपाईँले पनि सजिलो हुन्छ है त। र फर्स्ट कमेन्ट लिएँ मैले है, हाम्रो दिव्यांश दाई, दिव्यांश दाइले कमेन्ट गरिदिनु भएको छ है। माफी माग्छु म तपाईँहरूसँग है, किनकि नामहरू मिस्टेक हुनसक्छ है, नरिसाइदिनु होला। ब्रदर इभी ट्याक्सी रेन्टमा चलाउनको लागि पाउँछ कि पाउँदैन? 5-6 महिनापछि आएर चलाउने मन छ, तपाईँले मिलाइदिन सक्नुहुन्छ त ब्रो भन्नुभएको छ है। धन्यवाद कमेन्टको लागि। अब यस्तो छ, ट्याक्सी पाउँछ नपाउने होइन, अब तपाईँ कुन एरियामा बस्नुहुन्छ भन्ने कुरोमा फरक पर्छ है। अब जस्तै तपाईँ भक्तपुरमा बस्नुहुन्छ भने ललितपुरको ट्याक्सी पाउँछ नि त, अथवा तपाईँ ललितपुरमा बस्नुहुन्छ भने अब भक्तपुरतर्फको ट्याक्सी पाउँछ कि अलिक टाढाको पाउँछ। अब पाउन त पाउँछ नपाउने होइन, तर त्यस्तो हुन्छ कि अलिकति टाढा नजिक भन्ने मात्रै हो है। पाउन त पाउँछ मजाले, नपाउने होइन है। अनि हाम्रो धन्यवाद कमेन्टको लागि। अनि हाम्रो MR28जीले गरिदिनु भएको छ कि राजा गाडी दिनमा 1-2 पटक फास्ट चार्जमा चार्जरले ब्याट्री चार्ज गर्दा त ब्याट्री त खतम हुन्छ होला नि, अनि कति महिना भयो गाडी लिनुभएको, अनि गाडीको ब्याट्री हेल्थ कति छ होला भनेर सोध्नु भएको छ। अब यस्तो छ, अब बिहान रातभरि स्लो चार्जिङमै लगाएको हुन्छ गाडी, 100मा 100 भएर निस्किरहेको हुन्छ है। अनि बिहान 6 बजी निस्किँदा त्यही हो, बेलुका त्यही हो दिउँसोको 3-4 बजीसम्म चाहिँ मजाले चल्छ स्लो चार्जिङको चार्जरले नै है। त्यो बेलासम्म अब त्यो 20-25%मा आइपुग्छ। अनि त्यसपछि फेरि आधा घन्टा लगाउनु पर्छ हामीले, धेरै लगाउने होइन। अब कुनै कुनै बेला त फुल नै गर्नुपर्छ है, फुलै गर्नुहुन्छ सबैजनाले प्रायः जसो। तर आधा घन्टा ठ्याक्क लगायो भने चाहिँ अब 30देखि 50% बढ्छ नि त, अनि त्यतिले चाहिँ खासै फरक पर्दैन, ब्याट्री हेल्थ एकदम राम्रो हुन्छ। मैले गाडी लिएको लगभग 3 त्यही 4 3.5 4-5 महिना हुन लाग्यो होला है, 4-5 महिना हुन लाग्यो होला, त्यस्तै भयो होला। एक्ज्याक्ट तपाईँले भन्ने नै छु है त।
धन्यवाद कमेन्टको लागि। अनि हाम्रो रामशरण खड्का दाइले कमेन्ट गरिदिनु भएको छ, अल्टोमा यतिको एक्सिडेन्ट भएको भए कति जति खर्च आउन सक्थ्यो होला सर भन्नुभएको छ। अब खर्च अल्टो त धेरै सस्तो हुन्छ नि तपाईँको। अल्टो त कस्तो भने तपाईँको 20देखि 30 हजारको हाराहारीमा बन्छ मजाले। यतिको एक्सिडेन्ट भयो भने त्यसको त रेडिएटर छैन, सबै फुटे पनि त्यति 30 हजारसम्म त 30देखि 35 हजारको हाराहारीमा मजाले बन्छ कि तपाईँको। किनकि अल्टो ट्याक्सीको चाहिँ सामानहरू एकदमै सस्तो छ नि त, एकदमै जहाँ पाए त्यही पाउँछ होइन, सबै चिज सस्तो नै छ कि। अनि त्यही भएर एकदम थोरै खर्चमा बन्छ कि अल्टो चाहिँ, अल्टो ट्याक्सी चाहिँ है। अनि हाम्रो अमृता दाजुले कमेन्ट गरिदिनु भएको छ, your navigation तरिका साउन्ड युनिक भन्नुभएको छ है। धन्यवाद दाइ है, यस्तै छ के गर्नु। अनि अर्को कमेन्ट पनि छोडिदिनु भएको छ हाम्रो रमेश, र अर्को कमेन्ट पनि छोडिदिनु भएको छ रामशरण दाइले है, welcome back sir. अनि ए बा पैसा आउन त्यत्रो कुर्नुपर्छ, my goodness भन्नुभएको छ है। अब इन्सुरेन्सको पैसा आउनलाई कुर्नै पर्छ नि सर, अब के गर्नु। हामीले इन्सुरेन्स बुझाउन होइन, हाम्रो इन्सुरेन्स सकिनुभन्दा 10 दिन अगाडिदेखि फोन गरे गरे गर्छ, तपाईँको इन्सुरेन्स सकियो, तपाईँको इन्सुरेन्स सकियो भनेर। तर हामीले एक्सिडेन्ट भएर इन्सुरेन्स क्लेम गऱ्यो भने लाग्छ नि 4देखि 6 महिना त मजाले पर्खिनै पर्छ। त्यो पनि हामीले फोन गरेर बुझिराख्यो भने है, नत्र त्योभन्दा ढिलो पनि हुनसक्छ है त सर। धेरै धेरै धन्यवाद सबैजनालाई है कमेन्ट गरिदिनु भएकोमा। आजकल अब भ्लगहरू आउनलाई त्यस्तै समय लागिरहेछ, सो नरिसाइदिनु होला, भ्लगहरू हेरिदिनु होला, के कस्तो लाग्छ कमेन्ट छोडिदिनु होला, तपाईँको कमेन्टको रिप्लाई यसरी नै दिनेछु। अब लागौँ है त ड्युटीमा। सो फाइनली यो 494, 500 रुपियाँको टिप पनि कम्प्लिट भयो है। म अहिले छु यो सेन्ट्रल पार्क अपार्टमेन्ट, जुन के भन्छ यो चण्डोलको है, चण्डोलको यहाँतिर आइपुगेँ। उता हात्तीवनबाट लिएर आएको मैले यो काठमाडौँ युनिभर्सिटीबाट। अब नेक्स्ट राइटतर्फ लाग्छु है त म। अहिले समय भनेको ठ्याक्कै 58, लगभग लगभग 11 बज्यो भन्दा नि हुन्छ है त, केही फरक पर्दैन। ल यहाँ धुम्बाराही पिपल बोर्डमा आइपुगेको थियो, फेरि अर्को राइट लाग्यो है 575को, जानुपर्ने ललितपुर साइड हो। ललितपुर साइड त साइडै हो, तर कुन साइड भन्ने कुरो थाहा भएन है। जाउँ जाउँ जाउँ, यसरी अड्किनु हुँदैन नि त है। हामीले स्टप गरेपछि हिँडिहाल्नुपर्छ फेरि। अब जस्तै मैले स्टप गरेर अब जेब्रा क्रसिङमा हिँड्ने अथवा बाटो क्रस गर्ने मान्छेले स्टप गरेर बाटो दियो भने क्रस गरेपछि क्रस गरेको गरे हुन्छ कि। अब फेरि मैले त्यसरी होइन मान्छेले साइड नदिकन सरसर गयो भने अर्कोले पनि साइड दिँदैन कि। त्यही भएर अब यस्तोमा हुनुहुन्छ भने चाहिँ एउटा गाडीले स्टप गरेर बाटो दिएपछि क्रस गरेर चाहिँ गइहाल्नुपर्छ है त, नत्र पछाडि आउनेहरूले चाहिँ अलिकति दिँदैन नि त, पेलेर हिँडिदिन्छ। पानी परिरहेछ साथी हो है, पानी परिरहेछ। एउटा 1000को टिप लाग्यो है मलाई त, खत्रै 1000कै टिप लाग्यो। जानुपर्ने चाहिँ 22 किलोमिटर जति छ है, जानुपर्ने चाहिँ माथि चागुनारायण मन्दिरतिर पुग्नुपर्ने रहेछ साथी हो है। 1000 रुपियाँको टिप छ है, मान्छे अगाडितिर हुनुहुन्छ। यो चाहिँ कहाँ भने इमाडोल, यो रिद्धि सिद्धि बस पार्क है त यो चाहिँ है त। ल यो पनि हालेर कुदिहाल्छु म, बसेर काम छैन है। मान्छे कहाँनिर हुनुहुन्छ है, फोन गर्नु पऱ्यो पहिला है त। त्यो थलीमा आइपुगेँ है। अघि चागुनारायणमा 1000को टिप लिएर गएको थियो, अनि त्यहाँबाट चाहिँ 300 रुपियाँको टिप लिएर तल झऱ्यो। अब अर्को 1034को टिप लागेको छ है त, 1034को टिप लागेको छ। अब मेरो गाडीमा 51% चार्ज छ। जानुपर्ने चाहिँ माथि नगरकोट हो है, नगरकोटतिर जानुपर्ने छ। अब हेरौँ है त। अब यो 1000को टिप भनेपछि त्यही 21 किलोमिटर छ, अब ठिकै छ है। 1034-35को राइड हो। अब हेरौँ है त, मान्छे अगाडितिर हुनुहुन्छ है त। ल यहाँ नगरकोट बजारमा झर्दा झर्दै टक्कले यहाँ अगाडिबाट 1188को हात्तीवन, सातोबाटो हात्तीवन ललितपुर जाने टिप लाग्यो है। यो भयो नि उठाएर हिँडिहाल्नु पऱ्यो है त। मान्छे यहीँ अगाडि कुनातिर हुनुहुन्छ जस्तो लागेको थियो। अब हेरौँ है त, यहाँबाट टक्क राइट हानेर जानु पऱ्यो है। यो भयो नि कहाँ छोड्नु त नि, छोड्ने कुरै भएन नि साथी हो, छोड्ने कुरै भएन है त। ल यहाँतिर बस्यो भने बस्या बस्यै हुन्छ कि, त्यही भएर। सो अलरेडी साथी हो, म यहाँ सीतापाखा ठ्याक्कै सातो बाटोभित्र यो सीतापाखामै आइपुग्ने टिप लिएर आएको है मैले चाहिँ। म चाहिँ खासमा उता के भन्छ यो बालकोटबाट भित्रको बाटो छिरेर आएको है। अब मेरो गाडीमा 24% चार्ज छ। अहिले समय भनेको 4:30, 4 बजेर 28 मिनट गयो है, 4 बजेर 28 मिनट गयो। अब यहाँबाट चार्जिङ स्टेसनमा सिधै जान्छु अनि नास्ताहरू केही खान्छु है।
अनि त्यसपछि चाहिँ कन्टिन्युली फेरि राख्नुपर्ने हुन्छ। अहिले टोटली मैले भनेको चाहिँ 5000 समथिङ कमाएँ है त। मैले ठ्याक्कै 5000 5300 रुपियाँ कमाएँ हो, धेरै कमाएँ भन्न सकिएको छैन है। अब चार्जिङ स्टेसनमा छिरौँ, त्यसपछि अब 1-2 हजार, अब 2000 2500 कति हुन्छ त्यो चाहिँ कमाउनु पर्ने हुन्छ है त साथीहरू। ल अब त्यही हो, चार्जिङ स्टेसनमा जाउँ, चार्ज गरौँ है त। जे होस् माथिबाट दिदीहरू पर्नुभयो है, अनि दिदीहरू पर्नुभएछ, अनि गफ गर्दै होइन आयौँ। आएपछि उहाँहरूले छोडिसके, अब यहाँबाट लाग्दैछु अगाडितर्फ है त। सो अल राइट साथी हो, मैले चाहिँ चार्जिङ स्टेसनबाट निस्केर दुई टिप गरेँ है। दुई टिप चाहिँ कहाँ कहाँको गरेँ भने एक टिप चाहिँ माथि सातो बाटोबाट तल झम्सिखेल यो सुमेरु सिटी हस्पिटल छेउमा ल्याएर छोडेँ है। अनि त्यसपछि फेरि एउटा 350को टिप लिएर चाहिँ यहाँ ज्ञानेश्वर चोकमा छोडेँ। अनि अर्को टिप लागेको छ अहिले 600 रुपियाँको टिप लागेको छ है। जानुपर्ने चाहिँ देउवा चोक माथि बुढानीलकण्ठतिर जानुपर्ने छ है। ट्याक्कै 600 रुपियाँको टिप छ। गाडीमा 58% चार्ज छ है त। म छु अहिले यहाँ सिटी सेन्टर साइडको जाममा छु र यो खोल्ने बित्तिकै सिटी सेन्टरबाट त्यो मान्छे लगेर चाहिँ माथि देउवा चोक गएर टक्कले छोडिदिनु पर्ने हुन्छ है त। ल अहिले भने समय कति बज्यो, 6 बजेर 38 मिनट गएछ है त। ल साथी हो, ल। सो फाइनली अहिले म भने चाहिँ पञ्चकन्या चोकमा छु है। अनि आजको इन्कम देखाइदिउँ है त, कति हजार कमाएछ अनि कति टिप गरेछ होइन। अनि टोटली पर्सेन्टेज भनौँ न, पर्सेन्टेज काटेर कति हजार चाहिँ हातमा आएछ त्यो हेरौँ है त। तपाईँको टोटली मैले कमाएको भनेको चाहिँ 5800 रुपियाँ चाहिँ आएछ है। टोटली मैले 10 टिप गरेको है। किलोमिटर अब माइलेज भनेको चाहिँ 144.9 किलोमिटर दिएछ। 40 रुपियाँ एक किलोमिटर बराबर 40 रुपियाँको चाहिँ 40 रुपियाँ चाहिँ दिएछ है त जम्मा। अब फ्रेस भनेको मैले टोटल 6520 रुपियाँ कमाएको है। अनि यसमा सर्भिस पेमेन्ट एन्ड ट्याक्स भनेको चाहिँ अब 716 रुपियाँ काटेछ है। यति नै हो साथी हो है। अब त्यही हो है आजको टोटली इन्कम भनेको चाहिँ। र यसमा भनौँ न 6000 भनेपछि लगभग 6000 रुपियाँ चाहिँ भनौँ न टोटली मैले फ्रेस होइन 6000 भनेपछि त्यस्तै 7000 जति कमाएछु। किनकि मैले माथि चागो नारायणबाट थलीमा ल्याएर छोडेको टिप चाहिँ अफलाइन थियो नि त है। त्यो चाहिँ अफलाइन राइड थियो, अनि त्यो चाहिँ अफलाइन राइड थियो, अनि त्यो चाहिँ टक्कले छोडेको थियो, त्यहाँबाट नगरकोटतिर गयो कि। आज धेरै लामो लामो टिप हाने कि, एकदम ठुल्ठुलो टिप। हुन त छोटो छोटो टिप हाने पनि त्यति नै कमाउने हो, तर किनकि लङ राइडमा चाहिँ कस्तो हुन्छ भने टाइम धेरै वेस्ट हुन्छ क्या, दौडेको दौडेको गर्नुपर्छ होइन, लास्टै लङ रुट दौडिनुपर्छ, अनि त्यही कारणले चाहिँ त्यस्तो भएको कि। अब it's okay है, जे होस् मजा आयो आजको काममा, एकदम बबालै झक्कासै आएछ है। आजको इन्कम भनेको चाहिँ टोटली अब 6520 रुपियाँ चाहिँ अनलाइन कमाएछु भने मैले टोटली 7000 रुपियाँ चाहिँ कमाएछु भनौँ न। अब 7000मा अब त्यस्तै हो, किस्ताको लागि छुट्याउनु पऱ्यो, आफ्नो सेभिङको लागि पनि छुट्याउनु पर्छ अलिअलि, अनि घर खर्चको लागि पनि छुट्याउनु पर्छ कि अलिअलि है। अनि सो त्यही हो, आजको लागि यति नै। भ्लग के कस्तो लाग्छ कमेन्ट गर्न नभुल्नु होला। आजको लागि यति नै, बाई बाई, गुड नाइट, भेटौँला भोलिको नेक्स्ट भ्लगमा है त। ल बाई बाई, गुड नाइट।